नमस्ते। यो अमेरिकामा बस्ने श्वेता थापाजीले
ऊ त्यो पोस्टर पनि देख्नु पर्ने होइन?
र हाम्रो बानेश्वरमा बस्ने जितेन थापा सर हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको र उहाँहरूले दिएको सहयोगलाई मैले सदुपयोग गर्दै र उहाँहरू पिछडिएको वर्ग र हाम्रो इन्डियामा बस्ने साथीभाइहरूलाई, दिदीबहिनीहरूलाई पनि सहयोग गर्दैछौँ हामी यसरी मिलेर। र ह्यान्डिक्याप नेपालले दिँदै आइरहेको छ, अहिलेसम्म हामीले सहयोग गर्दै आइरहेको छौँ। र विभिन्न दाताले यसरी सहयोग गरिदिनु भएमा र हामीले यसरी हामी दुई भाइ किसन र म भएर यसरी हामीले चाहिँ
मास्क खोल्नु नि दाइ, मास्क खोल्नु।
अझ धेरै गर्न पाउँदाखेरि हामीलाई धेरै खुसी लाग्छ र उहाँहरूलाई फेरि फेरि पनि सहयोग गर्ने मौका पाऊँ र तपाईँहरूसँग म आशा राख्दछु। यति भन्दै हामी नाम बोलाउन सुरु गर्दैछौँ। म सन्तोष यादव, ह्यान्डिक्याप नेपाल। ल, सुरुमा हुनुहुन्छ कृष्ण लामा।
ल, आउनुहोस् त।
ल, कृष्ण लामा है। 2 नम्बर हुनुहुन्छ सोनु दास। ल, सोनु दास उहाँ हुनुभयो, उहाँको छोरो अपाङ्ग हुनुहुन्छ। राम भगत पासवान। उहाँको श्रीमान कुष्ठरोगी हुनुहुन्छ र उहाँ काम पनि गर्न सक्नुहुन्न उहाँको श्रीमानले। ल, तपाईँ लाग्नुहोस् हजुर। भुट्टु पासवान। उहाँको श्रीमान क्यान्सर रोगी हुनुहुन्छ र दुवै खुट्टा काटिएको छ र उहाँलाई अझ पनि तपाईँहरूको दया मायाले सहयोग गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। हसिन मिया। हाम्रो हसिन मियाजी पनि कुष्ठरोगी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सहयोग गरिदिनु होला। हाम्रो देश विदेशमा हेरिरहनु भएको जति पनि भिजन छ, तपाईँहरूले माया
आमा, त्यहीँ बस्नु न। तपाईँको नाम पनि आउँछ, बस्नु नि त्यहाँ।
सोहन पासवान। उहाँको चाहिँ खुदै अपाङ्ग हुनुहुन्छ, उहाँको आँखा दुईटा गडबड भइरहेको छ। उहाँलाई पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गडबड भएछ अरे, गडबड।
जमुना श्रेष्ठ।
आमा, आउनु।
जमुना श्रेष्ठ। जमुना श्रेष्ठ पनि वृद्ध हुनुहुन्छ, उहाँलाई पनि धेरै सहयोग गरिदिनु र माया गरिदिनु होला सबैजना देशमा हेर्नु।
कैलाशको हजुरआमा खै त? कैलाशको हजुरआमा खै?
निर्मला तामाङ। ल, यो एकछिन स्टपै होस्। रुबी गिरी। उहाँलाई पनि साह्रै गाह्रो छ, बच्चा हो, उहाँको बाबुआमा बिचरा जागिर छैन, के छैन, उहाँलाई यसरी दिन पाउँदा धेरै खुसी लागेको छ हाम्रो टिमले। पार्वती गोसाई र उहाँको पनि घर इन्डिया हो हजुरको? ए, नेपालमै हो। उहाँलाई पनि गाह्रो छ, जागिर छैन बिचरा उहाँ। ल। कृष्ण गौतम।
जागिर दिलाइदिनु न त।
उहाँ चाहिँ रोगी हुनुहुन्छ, उहाँको पनि अवस्था धेरै कमजोर हुनुहुन्छ र उहाँलाई पनि सबैजना।